नमस्कार श्रोताहरू, आज म एकदम विशेष इन्टरभ्यू लिएर आउँदैछु। मसँग हुनुहुन्छ एकजना आमा, मेरो आमा हुनुहुन्छ। आज आफ्नै आमाको म परिचय लिएर आउँदैछु। उहाँको दुःख सुख भोगाइहरू, लामो समयको अनुभव के के छ, म उहाँसँग केही अनुभवहरू लिँदैछु। आमा नमस्कार, ढोक गरेँ।
नमस्कार। भाग्यमानी
हजुरको परिचय दिनुहोस् न, परिचयबाट सुरु गरौँ।
म जुनादेवी भट्टराई, गौतमनगर, वार्ड नम्बर 27, चितवन, मेघौली।
ए, कति वर्षदेखि यहाँ बस्नुभएको मेघौली चितवनमा?
म जन्मेकै यहीँ हो।
यहीँ जन्मिनु भएको, यही ठाउँमा जन्मिनु भएको?
हजुर, यही ठाउँमा जन्मेँ, यही ठाउँमै बिहा भयो अलि तलतिर, फेरि आएँ, यही ठाउँमै आएँ।
ए, भनेपछि माइती गाउँमै घर भएपछि।
हजुर, माइती गाउँमै घर भयो।
हजुर, अनि त्यहाँबाट बाल्यकाल कसरी बित्यो त हजुरको?
बाल्यकाल त त्यस्तै खेतमा जाने, काम गर्ने, भैँसी चराउने, पौडिने, खेल्ने।
कति वर्ष काट्नुभयो त अहिले?
अहिले 60 वर्ष लाएँ।
60 वर्ष काट्नुभयो है। खेती किसानी गरेरै 60 वर्ष काट्नुभयो।
खेती किसानी गरेर 60 वर्ष काटेँ।
विवाह कति वर्षको उमेरमा भयो त त्यति बेला हुन्थ्यो?
मेरो विवाह 16 वर्षको उमेरमा भयो।
16 वर्षको उमेरमा है, 60 वर्ष पहिला। अनि स्कुल जानुभयो कि जानु भएन हजुर?
स्कुल गइनँ म।
के कारणले जानु भएन?
अब कारण त अब वस्तुभाउ धेरै भएको, जग्गा जमिन धेरै भएकोले काम गर्न यहाँ बाआमाले काम गर्नुपर्छ, जाने स्कुल भनेर जान दिनु भएन। तर म भागेर पनि जान्थेँ स्कुल, तर जाँदाखेरि नि यहाँ घरमा कसले काम गर्छ भनेर जान दिनुहुन्न बुवा आमाले।
त्यस्तो परिस्थिति थियो है त्यति बेला।
हजुर हजुर।
अनि अरू दाजुभाइ दिदीबहिनीहरूले पढाइ लेखाइ के के गर्न पाउनुभयो?
मभन्दा मुन्दिरका भाइ बहिनीहरूले पढे, त्यो जमाना नि पढ्न त पढेर एसएलसी पास गरे बहिनीहरूले पनि, भाइहरूले ब्याचलर पास गरे। तर हामी दिदी हुनुहुन्थ्यो, दिदी र मैले पढ्न पाइएन।
ए, समयले पढ्न दिएन होइन,
पढ्न पाइएन। जग्गा जमिन 8-9 बिघा जग्गा जमिन, 2 हल राँगा, भैँसीहरू 4-4वटा दुहुना हुन्थे, वर्षमा 6वटा भैँसी ब्याउँथे, गर्दाखेरि जान पाइएन, स्कुल जान पाइएन।
स्कुल जान पाउनु भएन। अहिले के छ, स्कुल जान नपाउँदा कस्तो लागिरहेछ त?
अहिले त बेसकै दुःख लाउँछ नि, त्यतिखेर अलिअलि पढे भए अहिले कति जान्ने भइन्थ्यो। अब के गर्ने, पढ्न नपाएको कारणले गर्दाखेरि जानेन। तैपनि अलिअलि जे होस् आफ्नो नाम र ठेगाना लेख्न जानिएको छ, त्यही हो।
ए, अनि स्कुल नगए नि अब यो केही कविताहरू स्कुल त्यति बेलाका स्कुलमा श्लोकहरू केही हजुरलाई थाहा छ?
तर स्कुलै नगए नि मैले 4 कक्षामा पढाउँथेँ, 4 कक्षामा पढ्ने बहिनीहरूलाई पढाउँथेँ। तर अहिले बिर्सेँ कि पहिला जस्तो छैन। अब 60 वर्ष उमेर भयो, बिर्सिसकेँ।
केही आउँछ हजुरलाई? 2 एकाने 2 भन्ने केही आउँछ? कतिसम्म आउँछ हजुरलाई?
2 एकानेसम्म त लगभग 12सम्म आउँछ।
ल मलाई
11को भन्छु, 12को
11, ल मलाई 5को भनेर सुनाइदिनु त ल।
5 एकाने 5, 5 दुन 10, 5 तिया 15, 5 चौको 20, 5 पाँच 25, 5 छक्का 30, 5 सत्ते 35, 5 आठे 40, 5 नौ 45, 5 दस 50, 6 एकाने 6, 6 दुन 12, 6 तिया 18, 6 चौको 24, 6 पाँच 30, 6 छक्का 60, 6 सात 42, 6 आठ 48, 6 नौ 54, 6 दस 60।
होइन भयो, ल भयो।
अब 9 एकाने 9, 9 दुन 18, 9 तिया 27, 9 छक्का 37, 9 पञ्च 45, 9 छक्का 54, 9 सात 63, 9 आठ 72, 9 9 81, 9 दस 90।
अब 9को भन्नु त एकचोटि। ल है, सबै आउँदो रहेछ। 11को नि आउँछ?
11 पनि आउँछ, तर बिर्सेँ कि है।
ल भन्नु त।
11 कान 11, 11 दुन 22, 11 तिया 33, 11 चौको 44, 11 पञ्च 55, 11 छक्का 66, 11 चार 77, 11 आठ 88, 11 नौ 99, 11 दस 110।
स्कुल नगए नि सबै आउँछ है। अनि एबिसिडी आउँछ हजुरलाई?
आउँछ।
ल भन्नु त एबिसिडी।
ABCDEFGHAIJKLMNOPQRSTUVWXYZ।
यो कसले सिकायो? नातिनीहरूले हो कि भाइ बहिनीहरूले हो कि छोराछोरीले हो?
होइन, त्यो इङ्ग्लिस त जानेछु अलिअलि त।
इङ्ग्लिस, यो इङ्ग्लिस कसले, नातिनीले सिकाएका हुन् कि भाइ बहिनीले सिकाएका हुन् कि छोराछोरीले?
होइन, अरूले पढ्दाखेरि हेरेर सिकेँ मैले, नातिनीहरूले सिकाए, नातिनीहरूलाई सिकेँ, उनीहरूले भनेदेखि म आफै जान्ने भएँ।
नातिनीहरूले। ए, एक क्लास पनि जानु भएन है स्कुल बिचरा।
एक क्लास नि गइनँ, तर लेख्न पढ्न जानेछु। अलिअलि गीतहरू पनि लेख्छु, लेखेको छु नि, त्यहाँ लेखेर राखेको छु किताबमा कति छन्।
ए, गीत नि लेख्नुहुन्छ? भनेपछि हजुरलाई गीत गाउनदेखि भजन गाउन, गीत गाउन, मादल बजाउनदेखि सम्पूर्ण कुराहरू, साथमा मादल छ, सबै कुरा आउँछ है?
मादल बजाउनु आउँछ, खैँजडी बजाउनु आउँछ, मुजुरो बजाउनु पनि आउँछ। अब तर गीत भजनहरूका चुड्काहरू धेरै धेरै निकाल्न जान्दिनँ, हल्का फुल्का यसो भन्छु आफूलाई निर्वाह गर्ने। जाने बेला भइसक्यो लिनलाई, जन्म दियौ भागमा दिनलाई, जाने बेला भइसक्यो लिनलाई, जाने बेला भइसक्यो लिनलाई, जन्म दियौ भागमा दिनलाई, जाने
जोडले।